आज लेक्चरमा हामीले हेर्न जो गइराख्यौँ त्यो हार्डवेयर रिलेटेड इनपुट हामीले प्रिभियस लेक्चरमा हेरिसकेका हौँ, तपाईले प्लिज गएर हेर्न सक्नुहुन्छ। आज दिनमा हामीले प्रोसेसिङ डिभाइस, स्टोरेज डिभाइस तो हेर्न गइराख्यौँ, सँगसँगै हामीले आउटपुट डिभाइस पनि हेर्छौँ। Central processing unit, central processing भनेपछि सीपीयू सेन्ट्रल प्रोसेसिङ भन्छ। यसको सबैभन्दा धेरै इम्पोर्टेन्ट काम यसैको हुन्छ। जो पनि जानकारी हामीले कम्प्युटरद्वारा भित्र दिन्छौँ त्यो सबै प्रोसेसिङ गर्ने काम यो सेन्ट्रल प्रोसेसिङ युनिटको जो हो। सेन्ट्रल प्रोसेसिङ युनिटले सबै डेटाहरूलाई प्रोसेस गर्छ, तलमाथि गर्छ, त्यसलाई राख्न परे राख्छ, स्टोर गर्ने थला, अरू हामीलाई निष्कासन परेर या हामीलाई डिटेलमा आउटपुट पनि दिइहाल्छ। सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स कोही पनि कम्प्युटरको हुन्छ प्रोसेसर। यो प्रोसेसर लाग्ने थलो हो या प्रोसेसिङ सकेट भन्छौँ हामीले। यो चार पिनले यहाँ फ्यान अडिन्छ, यसलाई प्रोसेसर सकेट भनिन्छ। प्रोसेसरिङको बेसिकली उसमा हामीले बुझ्न जाऊँ भने तिनवटा युनिट धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसमध्येमा पहिला नम्बरमा छ कन्ट्रोल युनिट, सेकेन्ड युनिटमा लजिकल युनिट, थर्ड युनिटमा रेजिस्टर युनिट। कन्ट्रोल युनिट के हो त? पहिला कुरो बुझ्न जाऊँ। फर्स्टमा कन्ट्रोल युनिट जो पनि कम्प्युटरको पुरा संरचना चलाउन पर्छ, हेरचाह गर्न पर्छ या सबै कन्ट्रोल गर्न पर्छ डिभाइसेसहरूलाई, त्यो काम यसले गर्छ। प्लस प्रोग्रामिङ रन गर्न, को एक्जिक्युसन गर्न, यो सबै काम यसले गर्छ। कम्पाइलर रन गर्न, एक्जिक्युसन गर्न, जो पनि एसेम्ब्लिङ गर्ने सबै काम कन्ट्रोलिङ युनिटले डिसाइड गर्छ। Next computer arithmetic and logical unit सम्झौँ त। करेक्ट अरिथमेटिक लजिकल युनिट भनेपछि जो पनि इन्क्लुजन हुन्छ, लजिक डिसाइड गर्न, क्यालकुलेसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, यस्ता यस्ता जति पनि कामहरू गर्न पर्ने हो त्यो सबै अरिथमेटिक लजिकल युनिटले गर्छ। If, else यस्ता यस्ता कन्डिसन एक्जिक्युट गर्न, while loop, do while loop, यस्ता यस्ता सबै कन्डिसनहरू हामीले एक्जिक्युसन जो पनि गर्छ प्रोसेसिङ सेक्सनलाई, त्यसलाई हामीले अरिथमेटिक लजिकल युनिट भन्छौँ। थर्डमा इम्पोर्टेन्ट थियो रजिस्टर और क्यास। रजिस्टर एन्ड क्यास भनेपछि बारम्बार कोही चिज गर्न परे पर कम्प्युटरले त्यसको एउटा सर्टकट या नकल बनाएर राखेको हुन्छ। त्यो नकल स्टोर गर्नको लागि जो जग्गा हुन्छ त्यसलाई क्यास मेमोरी भन्छ और त्यो बारम्बार क्विकली काम गर्नको लागि एक्जिक्युसन हुन्छ। फर इक्जाम्पल हामीले कोही वेबसाइट रन गर्छौँ भने फर्स्टचोटि धेरै टाइम लिन्छ लोड हुन, लेकिन त्यही वेबसाइट सेकेन्डचोटि या थर्डचोटि छिटो लोड हुन्छ, किन त्यसको क्यास मेमोरी हाम्रो उसमा स्टोर हुन्छ, ताकि हामीले बारम्बार युज गर्दाखेरि त्यो वेबसाइट छिटो अपलोड होस्। प्रोसेसर पछि नेक्स्ट इम्पोर्टेन्ट जो डिभाइस हेर्न गइराखे हम motherboard. Processor and motherboard are very important components. यसको कहिले पनि एउटा जोडी बनेको हुन्छ, जो पाए प्रोसेसर जे पाए मदरबोर्डमा लाउन सकिन्न, यो दुइटैको एउटा कम्बिनेसन हुन्छ। हार्डवेयर डिजाइनरले जो पनि दोकान किन्नुहुन्छ तपाईँलाई दिन्छ। त्यसपछि एउटामा पनि फल्ट आयो भने दुइटैमा फेर्न पर्ने सम्भावना हुन सक्छ, किन भनेपछि अर्को प्रोसेसर एउटा मदरबोर्डसित कम्प्याटेबल हुन नहुन पनि सक्छ। अब मदरबोर्ड भनेपछि जति पनि डिभाइसेसहरू हाम्रो कम्प्युटरमा हुन्छन् त्यो कहीँ न कहीँ गएर जोडिएको हुन्छन्, एक दुसरासित रिलेटेड हुन्छ, त्यस्ता बोर्डलाई हामीले मदरबोर्ड भन्छौँ या त सेन्ट्रल सर्किट बोर्ड पनि भन्छौँ। यहाँ हामीले चित्रको माध्यमबाट हेर्न सक्छौँ एउटा सीपीयू को इक्जाम्पल, यो छ प्रोसेसरिङ स्लट जो मैले पहिला देखाइसकेको छु हजुरहरूलाई, यो छ ऱ्याम स्लट, यहाँ ऱ्याम लाग्छ, ऱ्याम बाबत पनि हामीले एकछिनमा बुझ्नेवाला। यो सेकेन्ड चित्रद्वारा हामीले मदरबोर्ड देखाउन गइराखेँ। And this is the main part which is called processor. मैले पहिला स्लट देखाएको थिएँ, प्रोसेसर यो हो, यहाँ लाग्छ और त्यसमाथि यस्तो फ्यान लाग्छ, यसलाई प्रोसेसिङ फ्यान पनि भन्छौँ या प्रोसेसर फ्यान भन्छौँ। यो फ्यानले यसलाई कुल गरेर राखेको हुन्छ to maintain a comfortable temperature, ताकि यो राम्रोसित काम गरोस्। नेक्स्ट हामीले बुझ्न गइराखेका मेमोरी, यो धेरै कामको चिज हो। मेमोरी के हुन्छ भनेपछि जो पनि हाम्रो जानकारी हार्ड डिस्कमा हुन्छ यो कहिले पनि कम्प्युटरले पुरा युज गर्दैन, त्यसले मेमोरीमा लिन्छ और मेमोरीबाट हामीले काम गर्छौँ। त मेमोरीका दुईटा प्रकार हुन्छ, short term memory, long term memory. Short टर्मको मेमोरीको नाम छ ऱ्यान्डम एक्सेस मेमोरी या यसलाई हामीले ऱ्याम पनि भन्छौँ। लङ फर्मको छ रिड ओन्ली मेमोरी, त्यसलाई रम पनि भन्छौँ। यो भेरियस ऱ्यामको इक्जाम्पल हुन् जो हामीले चित्रको द्वारा देख्न गइरहेको। ऱ्यामको एक्जिक्युसन कसरी हुन्छ भनेपछि यसलाई सर्ट टर्म मेमोरी किन भनिन्छ त ऱ्यामको त्यो बुझ्न गइराख्या। ऱ्याम सर्ट टर्म मेमोरी भन्नेको कारण के हो भनेमा जति पनि जानकारी हामीले हार्ड डिस्कमा हुन्छ त्यो हार्ड डिस्कबाट हामीले ऱ्याममा लिएर आउँछौँ, ऱ्यामबाट त्यो एक्जिक्युट हुन्छ।
भनेपछि तपाईले यो जो चित्र हेरिराख्नुभयो यो कम्प्युटरद्वारा प्रड्युस छ या आउटपुट छ, लेकिन यो चित्र हामीले हार्ड डिस्कबाट नहेरेर हामीले ऱ्यामबाट हेरिराखेका हुन्छौँ, त्यसलाई हामीले एक्जिक्युसन भन्छौँ। त्यही भएर एक्जिक्युसन गर्नको लागि ऱ्यामको वापर गर्छौँ, किन यो धेरै छिटो हुन्छ, फास्ट हुन्छ as compare to the hard disk. Hard डिस्कभन्दा कैयौँ फास्ट हुन्छ, धेरैचोटि लेख्न सकिन्छ, ओभरराइट गर्न सकिन्छ, त्यस्ताहरू कामहरू हामीले मजाले यसमा गर्न मिल्छ। ऱ्यामको टेम्परेरी भन्ने कारण के हो भनेपछि जब लाइट जान्छ, पावर जान्छ, त्यति बेला ऱ्यामको जानकारी उड्छ या उडिहाल्छ। त्यो टेम्परेरी भएर जानकारी उड्ने कारणले यसलाई हामीले सर्ट टर्म मेमोरी भन्छौँ। किन भनेपछि it is not a permanent memory. जति बेला जे चाहिन्छ त्यो जानकारी त्यसले हार्ड डिस्कबाट एक्जिक्युट गर्छ और हामीलाई देखाइराख्छ और फेरि त्यसलाई मेटाएर फेरि रिराइट गर्छ बारम्बार। रिड ओन्ली हम अलवेज पर्मानेन्ट हुन्छ, यो अलवेज फिड हुन्छ, यसलाई सिटिमिति एक्जिक्युट या एडिट गर्न हामीले मिल्दैन। अब ऱ्याममा बेसिकली हेर्न जाने हो भने हामीले जो बुझिसके हम त्यसमा एसऱ्याम हुन्छ, डी ऱ्याम हुन्छ, डिडिआर ऱ्याम या आरडी ऱ्याम, यो भेरियस टाइपको ऱ्याम हुन्थ्यो। त्यसमध्येमा अचाल धेरै जस्तो युज हुने भनेपछि डिडिआर ऱ्याम हो। DDR1, DDR2, DDR3, DDR4। DDR2 सम्मका RAM मोटामोटी मार्केटमा भेटिन सकिन्न। अचाल भेटिने भनेपछि DDR3 र DDR4 हो। यिनी लेटेस्ट टेक्नोलोजिकल ऱ्याम हो, हाई एक्जिक्युटेबल पावर हुन्छ, यिनी फास्ट हुन्छन् यिनीहरू धेरै बाँकीहरूको टेक्नोलोजी भन्दा। नेक्स्ट कुरा गर्न गइराखे हम स्टोरेज सम्बन्धीमा। स्टोरेज सम्बन्धीमा हामीले भन्न सकिन्छ दुईटा, एउटा इन्टरनल डिभाइस भन्न सकिन्छ, एउटा एक्सटर्नल डिभाइस पनि भन्न सकिन्छ। इन्टरनल डिभाइस भनेपछि जो हार्ड डिस्क हामीले भित्र इन्सर्ट गर्छौँ त्यसलाई इन्टरनल भन्छौँ, एक्सटर्नलको लागि एक्सटर्नल हार्ड डिस्क हामीले भन्न गइराखेका हुन्छौँ। हार्ड डिस्क सम्बन्धीको लेक्चरमा तपाईँले प्लिज नेक्स्ट भिडियोमा हामीलाई भेट्नुहोला, हामीले डिटेलमा त्यसबाबत कुरा गर्न गइराखेका। Till next video, have a good day.